नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष जापानी राजदूतको शिष्टाचार भेट। तनहुँको बन्दीपुर गाउँपालिकाले घुम्न जाऔँ बन्दीपुर अभियानको थालनी, पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन हुने। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेस गण्डकी प्रदेशले आकांक्षीहरूको नाम सिफारिस र 6 बटालियन गोर्खा राइफलको 50औं जन्मोत्सव भव्य रूपमा सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष नेपालका लागि जापानका राजदूत केकुता याताकाले राष्ट्रपति भवनमा शिष्टाचार भेट गरेका छन्। सो अवसरमा राष्ट्रपति पौडेलले मित्र राष्ट्र जापानले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता तथा स्वतन्त्रताको लागि व्यक्त गरेको निशर्त सम्मानका लागि नेपालीले खुला दिलले प्रशंसा गरेको उल्लेख गरे। साथै उनले नेपालको सामाजिक तथा आर्थिक विकासको क्षेत्रमा जापानले लामो समयदेखि पुर्याइ आएको सहयोगका लागि धन्यवाद समेत व्यक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैगरी बिहिबारे राष्ट्रपति पौडेलसमक्ष थाइल्याण्ड अधिराज्यका लागि नेपालका आवासीय नवनियुक्त राजदूत धनबहादुर ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। उक्त अवसरमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। तनहुँको बन्दीपुर गाउँपालिकाले घुम्न जाऔँ बन्दीपुर अभियान थालनी गरेको छ। पहाडकी रानी उपनामले परिचित बन्दीपुरको पर्यटन प्रवर्धनका लागि गाउँपालिकाको सक्रियतामा उक्त अभियान सुरु गरिएको हो। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले थप आन्तरिक तथा बाह्य पर्यटकलाई बन्दीपुर भित्र्याउन अभियान सुरु गरिएको जानकारी दिए। यसका लागि बन्दीपुरमा क्रियाशील पर्यटन व्यवसायी, होटल व्यवसायीको सहभागितामा देशका विभिन्न सहरमा पुगेर बन्दीपुरको पर्यटनको प्रचार प्रसार गर्नेछन्। अभियान अन्तर्गत अध्यक्ष थापाको नेतृत्वमा टोली बुटवल पुगेको छ। बुटवलमा पुगेर बन्दीपुरको प्रचार प्रसार गर्दै घुम्नका लागि निम्तो दिने कार्यक्रम रहेको छ। देशका प्रमुख सहरमा पुगेर घुम्न जाउँ बन्दीपुरको प्रचार प्रसार गर्छौं। यसले गर्दा बन्दीपुरको पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ, पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले भनेका छन्। प्रधानका अनुसार बन्दीपुरको प्रचार प्रसारका लागि यो अभियान फलदायी हुने विश्वास छ। बन्दीपुर स्वदेशी तथा विदेशी पर्यटकको गन्तव्य स्थलको रूपमा विकास भइरहेको छ। यसको थप प्रचार प्रसार गर्न आवश्यक रहेकाले यो अभियान सुरु भएको हो। होटल व्यवसायी वैश गुरुङले बन्दीपुरको पर्यटन प्रवर्धनका लागि यो अभियान कुशेढुङ्गा हुने बताए। गाउँपालिकाका पर्यटन शाखाका सुरोज भट्टराईका अनुसार देशका प्रमुख सहरमा यो अभियान सञ्चालन हुनेछ। बन्दीपुरको पर्यटनलाई विश्वसनीय, भरपर्दो र आकर्षक बनाउन विभिन्न प्रवर्धनका कार्य प्राथमिकताका साथ अगाडि बढाइने गाउँपालिकाले जनाएको छ। बन्दीपुरलाई पर्यटकीय केन्द्र बनाइने र त्यसका लागि पूर्वाधार निर्माणमा जोड दिइने अध्यक्ष थापाले बताए। बन्दीपुर गाउँपालिकाका 6वटै वडामा रहेका पर्यटकीय गन्तव्यलाई विकास गरिने नीति लिएको उनले बताए। पर्यटकीय स्थलको सम्वर्धन र प्रवर्धन गरी गाउँपालिकालाई पर्यटनका माध्यमबाट समृद्ध बनाउने सोच राखिएको छ। गाउँपालिकाभित्र रहेका घरबास र होमस्टेको विकास पर्यटकीय लक्षित उत्पादनलाई प्राथमिकतामा राखिएको छ। गाउँपालिकाभित्र जिप फ्लाइ र रक क्लाइम्बिङको सम्भाव्यता अध्ययन गरिने उनको भनाइ छ। पर्यटकीय नगरी बन्दीपुरभित्र नै पर्यटकको लगत राख्न पर्यटन सूचना केन्द्र स्थापना गरिने अध्यक्ष थापाले बताए। होमस्टेको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी होमस्टे सर्किटको विकास गर्ने नीति गाउँपालिकाले लिएको छ। गाउँपालिकाले आगामी माघ महिनामा सिद्ध गुफा महोत्सव आयोजना गरी सिद्ध गुफाको प्रचार प्रसार गर्ने लक्ष्य राखेको छ। बन्दीपुर बजारलाई थप आकर्षक बनाइने र यसलाई पौराणिक सहरको रूपमा विकास गरिने लक्ष्य राखिएको उनले बताए। बन्दीपुरका मुख्य बजार क्षेत्र संरक्षित क्षेत्र घोषणा भएको र यहाँ घर निर्माण गर्दा मौलिकता झल्कने खालको हुनुपर्ने नीतिलाई निरन्तरता दिएको बताइएको छ। साहसिक, धार्मिक र एग्रो टुरिज्म समेत सम्भावना भएकाले सोका लागि कार्यक्रम बनाउने र समग्र बन्दीपुरको जनजीवन, भाषा, कला, संस्कृति, वेशभूषा, चाडपर्व, रहनसहन र रीतिरिवाज झल्कने संग्रहालय निर्माणको प्रारम्भ गरिने बताइएको छ। मुकुन्देश्वरी पदमार्गको निर्माणलाई निरन्तरताका साथ थप विस्तार गर्दै हाफ म्याराथन र साइक्लिङ जस्ता पर्यटन प्रवर्धन लक्षित कार्यक्रम सञ्चालन गर्ने, बन्दीपुरको छिम्केश्वरी माईको दर्शनका लागि विशेष कार्ययोजना बनाई प्याकेजको रूपमा अगाडि बढाउन नीति क्षेत्रलाई प्रोत्साहन गरिने अध्यक्ष थापाले बताए। 6 बटालियन 5 गोर्खा राइफल्स तनहुँ भूपू सैनिक परिवारले 75औं जन्मदिन एवं पहिलो भेटघाट कार्यक्रम बिहिबार दमौलीमा सम्पन्न गरेको छ। 75औं जन्मदिनको अवसरमा भूपू सैनिकहरूले खुसी सार्दै विगतको स्मरण गरे। कार्यक्रमका प्रमुख अतिथि क्याप्टेन खिलबहादुर थापाले 4 फेब्रुअरीमा मनाउने जन्मोत्सव कार्यक्रम भए पनि उक्त दिनमा पल्टनमा गई मनाउन जानुपर्ने भएकाले बिहिबार मनाइएको बताए। पल्टनमा कसैले धेरै कसैले थोरै वर्ष काम गरेको भए पनि अहिले पल्टनका सबै साथीहरू एक ठाउँमा भेट हुँदा पल्टनमै काम गरेको झल्को लागेको उनको भनाइ छ। यस अगाडि पोखरा लगायतका ठाउँमा पुगेर जन्मोत्सव मनाउने गरिएको भए पनि यसपटक तनहुँमै जुट्न पाउँदा खुसी लागेको उनले बताए। कार्यक्रममा वरिष्ठ सल्लाहकार सुबेदार जितबहादुर गुरुङले आफ्नो पल्टन लडाईँको क्षेत्रदेखि मेलमिलापको क्षेत्रमा नमुना पल्टन भएको बताए। पल्टनमा सिपाही, हवलदार, सुबेदार नभनी सबैलाई समान व्यवहारले हेर्ने गरेको सल्लाहकार गुरुङको भनाइ थियो। यस्तै कार्यक्रममा हेनरी क्याप्टेन झकबहादुर गुरुङले कर्मभूमि भारत भए पनि जन्मभूमि नेपाल भएको हुँदा आफ्नै देशमा केही गरौँ भन्ने भावना आउने गरेको बताए। क्याप्टेन तारालाल मल्लको अध्यक्षतामा भएको कार्यक्रममा सुबेदार मेजर केशबहादुर थापा, सुबेदार टेकबहादुर थापा तथा हवलदार रोलबहादुर थापा लगायतले भूपहरूको महत्व अत्यन्तै ठूलो भएको बताए। तनहुँ, गोर्खा लगायतका ठाउँबाट करिब 60 जना भूपूहरू उपस्थित रहेको ठाउँमा परिचय साटासाटसँगै नाचगान गरेर रमाइलो गरिएको थियो। सहभागीहरूलाई कार्यक्रमका अध्यक्ष क्याप्टेन तारा मल्लले स्वागत एवं सम्मान गर्दै सबै भूपूहरू एकजुट भए मात्रै बलियो भइने बताएका थिए। एक्लै बलवान हुन कोही नसक्ने हुँदा संगठनको आवश्यकता पर्ने भन्दै मल्लले त्यसकै लागि भूपू सैनिकहरूको भेटघाट र मेलमिलापको आयोजना गरिएको बताए। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेस गण्डकी प्रदेशले आकांक्षीहरूको नाम सिफारिस गरेको छ। प्रदेश समितिले कुल 178 जनाको नाम सिफारिस गर्दा तनहुँका 17 जना परेका छन्। राष्ट्रिय सभा निर्वाचन आउँदो माघ 11 गते हुँदैछ। गण्डकीमा 3 क्लस्टरमा निर्वाचन हुनेछ। अन्य महिला र अपाङ्गता अल्पसंख्यकमा एक एक गरी 3 पद रिक्त हुँदैछ। कांग्रेस प्रदेश कार्य समितिको बुधबार बसेको बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि 178 जनाको सिफारिस गरेको छ। त्यसमध्ये तनहुँबाट सिफारिस भइगएका सबैको नाम प्रदेशले केन्द्रीय समितिमा पठाएको छ। तनहुँबाट अन्य क्लस्टरमा केन्द्रीय सदस्य ध्रुव वाग्ले, पूर्व सभापति रघुनाथ पौडेल, महासमिति सदस्य रामचन्द्र पोखरेल, महाधिवेशन प्रतिनिधि रेशमलाल गुरुङ, महासमिति सदस्य लक्ष्मी आचार्य, पूर्व जिल्ला सदस्य समुद्र गोदार, जिल्ला सदस्य नोकबहादुर विकको नाम सिफारिस भएको छ। महिलातर्फ महासमिति सदस्य चिनु पोखरेल, मायादेवी राणा, जिल्ला सदस्य मीरा जोशी, पवित्रा घिमिरे, महासमिति सदस्य पवित्रा देवी पौडेल र सरिता गुरुङ सिफारिस भएका छन्। अपाङ्गता अल्पसंख्यकतर्फ पूर्व जिल्ला कोषाध्यक्ष छत्रराज भण्डारी, क्षेत्रीय प्रतिनिधि पदम बहादुर परियार, महाधिवेशन प्रतिनिधि प्रकाश पन्त र जिल्ला सदस्य रामबहादुर अधिकारी सिफारिस भएका छन्। पशुपति आर्यघाटमा विद्युतीय शवदाह गृहको संख्या बढाउन सरकारलाई संसदीय समितिले निर्देशन गरेको छ। बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव र कोषाध्यक्षसँग छलफल गरेपछि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले यस्तो निर्देशन गरेको हो। पशुपति आर्यघाटमा शवको चापको आधारमा विद्युतीय शवदाह गृहको संख्यामा बढोत्तरी गर्न आवश्यक व्यवस्था गर्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिने बिहिबार बसेको समितिको बैठकले निर्णय गरेको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर क्षेत्रको उपयुक्त समयमा स्थलगत अनुगमन गर्न पनि समितिले निर्णय गरेको छ। यसैगरी समितिले पशुपति क्षेत्र विकास कोषले आनन्द होटल प्रालीसँग गरेको सम्झौताको विवरण सहितको विस्तृत जानकारी समितिलाई 3 दिनभित्र उपलब्ध गराउन पशुपति क्षेत्र विकास कोषलाई निर्देशन गरेको छ। पशुपति क्षेत्र विकास कोषको गुरुयोजना यथाशक्य चाँडो पारित गरी कार्यान्वयनमा लैजान पनि समितिले निर्देशन गरेको छ। पशुपति क्षेत्र विकास कोषको नाममा रहेको सम्पूर्ण जग्गाको शीघ्र एकिन र हालसाबिक गरी कोषको नाममा लालपूर्जा लिने व्यवस्था गर्न पनि समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई भनेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष जापानी राजदूतको शिष्टाचार भेट। तनहुँको बन्दीपुर गाउँपालिकाले घुम्न जाऔँ बन्दीपुर अभियानको थालनी, पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन हुने। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेस गण्डकी प्रदेशले आकांक्षीहरूको नाम सिफारिस र 6 बटालियन गोर्खा राइफलको 50औं जन्मोत्सव भव्य रूपमा सम्पन्न। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।